सबैजनालाई जय मसीह। ओके, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला है। र thank you so much pastor बोलाई फेरि पनि उहाँले मौका दिनुभयो है तपाईँहरूको माझमा सेवकाई गर्नलाई। हुन्छ त है, हामी यति बेला वचनमा प्रवेश गर्नेछौँ र आजको टपिक के छ भन्दै गर्दाखेरि, मैले यस्तै बिहान प्रार्थना गरिराखेको थिएँ, बिहानको 3-4 बजी प्रेयरमा थिएँ म। अनि प्रार्थना गर्दै गर्दा मलाई अचानक यो टपिक म भित्र परमेश्वरले रेभेलेसन ल्याउन थाल्नुभयो अचानक, अनि प्रकाश म भित्र आउन थाल्यो। अनि यो कुराहरू तपाईँहरू माझमा पनि सेयर गर्न मन लाग्यो मलाई। र यो टपिक के छ भन्दै गर्दा having dominion by the Spirit भनिकन है, पवित्र आत्माद्वारा प्रभुत्व जमाउने कुराको विषयमा हामी हेर्नेछौँ, या पवित्र आत्माद्वारा जित्ने कुरा या रुल गर्ने कुरालाई, how to rule it over, यसलाई कसरी रुल गर्नुपर्ने हो, के हो भनेको having dominion by the Spirit भन्ने वचनलाई हामी अझै बुझेर जानेछौँ यो समयघडी। अनि म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दै गर्दा, we as a church should understand one thing है। हामीले एउटा कुरा एकदमै बुझ्नुपर्ने कुरा, चर्च भइकन हामी विश्वासी भएर एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि, we are not in picnic। याद गर्नुहोस् है, हामी चाहिँ पिकनिकमा छैनौँ। हाम्रो स्पिरिचुअल जर्नीहरू, हाम्रो आत्मिक यात्राहरू चाहिँ पिकनिकमा छैन, याद गर्नुहोस् है। तर we as a church हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दा, we are in warfare। आमेन। हामी केसमा छौँ? युद्धमा छौँ, याद गर्नुहोस्। And this is the fact। यो कुरा तपाईँ नि मैले एकदमै बुझ्नुपर्ने कुरा, हामी चर्च चाहिँ युद्धभित्र छौँ भन्ने कुरा चाहिँ हामीलाई राम्ररी थाहा हुनुपर्छ। हामीले एउटा कुरा एकदमै जान्नुपर्ने कुरा, we as a church in warfare। अनि जबसम्म हामीले वारफेयरलाई बुझ्दैनौँ नि प्रिय, जबसम्म हामीले युद्धको कुरालाई बुझ्दैनौँ, हामी कहीँ पनि अगाडि बढ्न सक्दैनौँ, याद गर्नुहोस्। अनि दुष्ट चाहिँ यति बेला त चलाक छ, आजको दिन चर्चलाई, विश्वासीलाई चाहिँ भुल्याउने काम एकदमै ज्यादा गरिराखेको छ, याद गर्नुहोस्। एकदमै ज्यादा भुल्याउने काम गरिराखेको छ। अनि म फेरि पनि भन्दैछु, we as a church should understand one thing that we are not in picnic but in warfare। याद गर्नुहोस्, हामी चाहिँ केसमा छौँ? युद्धमा छौँ। अनि म वारफेयरको दुईवटा भागलाई तपाईँको अगाडि राख्न चाहन्छु। अनि एउटा पार्ट चाहिँ के छ भन्दै गर्दा, वारफेयर अगेन्स्ट the flesh, याद गर्नुहोस् है, वार अगेन्स्ट the flesh या शरीरको विरुद्धको लडाइँ। अनि अर्को कुरा चाहिँ वारफेयर अगेन्स्ट the demonic, याद गर्नुहोस् है। सो दुईवटा कुरालाई म तपाईँको अगाडि राख्न चाहन्छु। एउटा चाहिँ शरीरको विरुद्ध, शरीरको काम, पापसँग जोडेका कुराहरूको विरुद्धको लडाइँ, याद गर्नुहोस् है, युद्ध। अनि अर्को कुरा चाहिँ वारफेयर अगेन्स्ट the demonic, दुष्ट अन्धकार र दुष्ट आत्माको कामहरूको विरुद्धको लडाइँको टपिकलाई हामी यति बेला हेर्नेछौँ। I think we can cover up number one है। नम्बर वानलाई हामीले कभर गर्नु सक्ला आज। वारफेयर अगेन्स्ट the flesh भन्ने कुरालाई हामी अझै डिटेलिङमा हेर्दै जानेछौँ। र तपाईँको हातमा यति बेला बाइबल छ भने तपाईँले मसित खोल्नुहोस्। यति बेला प्रकाशको 2:17लाई हामी यति बेला खोल्नेछौँ है। प्रकाश 2:17 यति बेला म पढिरहेको छु। ओके, राम्ररी सुन्नुहोस् है, यति बेला के भनिरहेछ परमेश्वरको वचनले। डिस्ट्र्याक्ट नभइकन परमेश्वरको वचनलाई राम्ररी सुन्नुहोस् है, ताकि परमेश्वरको वचन बोल्दै गर्दा नै पवित्र आत्माले काम गर्नुहुन्छ। आमेन। अनि वचन बोल्दै गर्दा डेलिभरेन्सको कुराहरू प्रभुले रिलिज गर्नुहुन्छ, हिलिङको कुराहरू, प्रोफेटिक कुराहरू, किनकि वचन चाहिँ परमेश्वरको यस्तो माध्यम हो जहाँबाट परमेश्वरले डिस्ट्रिब्युट गर्नुहुन्छ, उहाँको कुरालाई हस्तान्तरण गर्नुहुन्छ। र हामी त्यति बेला 2:17 म पढिराखेको छ, के भन्दैछ भन्दै गर्दा, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। याद गर्नुहोस् है, जसको कान छ त्यसले सुनोस् भनिकन बाइबलले भनिराखेको छ त्यो बेला। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। तल्लो पदमा, जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखेको एउटा सेतो पत्थर दिनेछु र जो पाउनेले बाहेक अरू कसैले जान्दैन भनिकन। हेर्नुहोस् है, यहाँनिर के पाइराखेको छ भन्ने गर्दा जसको कान छ त्यसले सुन्नुहोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ भनिकन। सो हामी यहाँनिर एउटा कुरालाई यहाँ के कुरा बुझ्नेछौँ भन्दै गर्दा आत्मा र मण्डली, पवित्र आत्मा र मण्डली चाहिँ सँगै जाने कुरा हो। आमेन। याद गर्नुहोस्, एकदमै गहिरो बुझ्नुपर्ने भाग, पवित्र आत्मा र मण्डली चाहिँ के हो? सँगै जाने कुरा हो प्रिय। त्यही कारण यहाँ बाइबलले भन्दैछ पवित्र आत्मा मण्डली। इनफ्याक्ट तपाईँले हेर्दै गर्दाखेरि चर्च कसरी जन्म्यो भन्दै गर्दाखेरि जब पवित्र आत्मा पेन्टिकोसको दिनमा मुभ गर्नुभयो, आमेन, हेर्नुहोस्, आफ्टर that चाहिँ चर्च जन्मेको छ। सो पवित्र आत्माले चाहिँ जहिले पनि चर्च जन्माउने काम गर्नुहुन्छ। नम्बर वान बुझ्नुपर्ने कुरा, होली स्पिरिटले के गर्नुहुन्छ अरे? चर्च जन्माउने काम गर्नुहुन्छ। र होली स्पिरिटले चाहिँ चर्चसित भएर काम गर्न चाहनुहुन्छ। विदाउट चर्च पवित्र आत्माले काम गर्नु चाहनुहुन्न। याद गर्नुहोस्, this is the biblical fact. यो चाहिँ एउटा वचनको एकदमै फ्याक्ट हो। विदाउट चर्च पवित्र आत्माले काहीँ पनि काम गर्नुभएको छैन। जब पनि तपाईँले नयाँ नियमलाई हेर्दै आउनुहुन्छ अनि चर्च र पवित्र आत्मा चाहिँ सँगै जाने कुरा, यो चाहिँ कस्तो हो भन्दै गर्दाखेरि सिक्का जस्तै हो, कोइन जस्तै हो। याद गर्नुहोस्, हेड अनि टेल हुन्छ कि हुँदैन? हो कि भन्नुहोस्, दुईप्रति। सो एउटा सिक्का चल्नुको लागि चाहिँ दुईपट्टि छापिएको हुनुपर्छ। अनि जब दुईपट्टि त्यसको प्रिन्ट छ नि, तब त्यो सिक्का चाहिँ के हुन्छ? चल्छ। अनि म तपाईँलाई के भन्छु, पवित्र आत्माले विदाउट चर्च काम गर्नुहुन्न पृथ्वीमा। तपाईँले मैले बुझ्नुपर्ने कुरा। अनि अर्को कुरा, church without Holy Spirit function गर्न सक्दैन। अनि चर्च र पवित्र आत्मा चाहिँ सँगै जाने कुरा हो प्रिय। त्यही कारण यहाँनिर के कुरा भन्दैछ, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नु हुँदैछ भनिकन। कान त सबैको छ, तर यति बेला कुन चाहिँ कानको कुरा गरिराखेको छ भन्दै गर्दा आत्मामा सुन्ने कुराको विषयमा यहाँनिर बताइराखेको छ। आमेन। आत्मामा। सो याद गर्नुहोस् है, जब एउटा चर्च चाहिँ पवित्र आत्मामा हुन थाल्छ, याद गर्नुहोस्, जब एउटा चर्च चाहिँ पवित्र आत्माको कुरामा बढ्न थाल्छ, पवित्र आत्माको उपस्थितिमा हुर्किन थाल्छ र पवित्र आत्मालाई ठाउँ दिन थाल्छ एउटा विश्वासीले, त्यो विश्वासीको जीवनमा चाहिँ अब आत्मिक कानहरू खोलिन थाल्छ। आमेन। याद गर्नुहोस्, पावरफुल कुरा। आत्मिकी कुराहरू चाहिँ उसको जीवनमा एक्टिभ हुन थाल्छ, आत्मिकी कुराहरू चाहिँ फङ्सन हुन थाल्छ। त्यही कारण बाइबलले भनेको छ, जसको कान छ त्यसले सुन्नुहोस्, आत्माले मण्डलीलाई के भन्नु हुन्छ। याद गर्नुहोस् है। So when the church is under the Holy Spirit or under the move of the Spirit, जब एउटा विश्वासी चाहिँ पवित्र आत्माको मुभमा हुन्छ भनेदेखिलाई ऊ चाहिँ शरीरको कुरामा भन्न जाँदा चाहिँ आत्माको कुरामा उक्लिन थाल्छ। आमेन। याद गर्नुहोस्, भेरी इम्पोर्टेन्ट। आत्माको कुरामा उक्लिन थाल्छ। तब के हुन्छ हामी राम्ररी बुझ्नेछौँ यति बेला। म फेरि पनि क्लियर गर्दैछु, जब एउटा चर्च र एउटा विश्वासी चाहिँ पवित्र आत्मासँग हिँड्न थाल्छ, पवित्र आत्मासँग जिउन थाल्छ, पवित्र आत्मासँग बढ्न थाल्छ, त्यो चर्च चाहिँ अब त्यो विश्वासी चाहिँ आत्मिकी तौरमा अगाडि जान थाल्छ। आमेन। याद गर्नुहोस्, आत्मामा उग्रिन थाल्छ, आत्मामा उक्लन थाल्छ। अनि अझै तल पदलाई हेर्दैछु, जसले जित्छ भनिकन यहाँनिर भनिराखेको छ। सो त्यो विश्वासीले चाहिँ, त्यो चर्चले चाहिँ वारफेयरको कुरालाई एकदमै गहिरो रूपमा बुझ्न थाल्छ। आमेन। याद गर्नुहोस्, त्यही कारण यहाँनिर भनिराखेको छ जसले जित्छ भन्ने वर्डलाई मेन्सन गरेको छ, वारफेयरलाई त्यहाँनिर देखाएको घटनालाई हामी पाउँदैछौँ। सो जब तपाईँ अनि म पवित्र आत्मासँग बढ्न थाल्छौँ, जब तपाईँ अनि मैले पवित्र आत्माको प्रेजेन्सलाई खोज्न थाल्छौँ, तपाईँ अनि मेरो लाइफस्टाइल चाहिँ स्पिरिचुअली अगाडि बढ्न थाल्छ। आमेन। स्पिरिचुअली उग्रिन थाल्छ। अनि जब तपाईँ स्पिरिचुअली उग्रिन थाल्नुहुन्छ, राम्ररी सुन्नुहोस् है, जब तपाईँ स्पिरिचुअली उक्लन थाल्नुहुन्छ नि, तब चाहिँ तपाईँको जीवनमा वारफेयरको कुरा सुरु हुन्छ। याद गर्नुहोस्, तब चाहिँ तपाईँको जीवनमा युद्धको कुराहरू तपाईँले बुझ्न थाल्नुहुन्छ। युद्ध के हो भनिकन, what is warfare भन्ने कुरा तपाईँले बुझ्न थाल्नुहुन्छ। अनि जब तपाईँले वारफेयरलाई बुझ्दै जानुहुन्छ नि, युद्ध भन्ने कुरालाई बुझ्दै जानुहुन्छ नि, तब तपाईँले अर्को भाग बुझ्न थाल्नुहुन्छ, how to have dominion over it. याद गर्नुहोस्, कसरी यसलाई प्रभुत्व गर्नुपर्ने हो, कसरी यसलाई जित्नुपर्ने हो, कसरी यसलाई अगाडि लानुपर्ने, कसरी यसलाई बसमा पार्नुपर्ने हो भन्ने कुरालाई चाहिँ तपाईँले बुझ्न थाल्नुहुन्छ अब चाहिँ। तर जब चर्च चाहिँ, जब विश्वासी चाहिँ पवित्र आत्माको कुरामा हुँदैन र त्यो प्रेजेन्सदेखिको बाहिर हुन्छ नि, तब चाहिँ के हुन्छ, चर्च चाहिँ शरीरमा झरिराखेको हुन्छ। याद गर्नुहोस्, डाउन इन the flesh.
अनि जब फ्लेसमा हुँदै गर्दाखेरि चाहिँ तपाईँ नि मैले युद्ध हार्न थाल्छौँ। याद गर्नुहोस्, जब तपाईँ नि मेरो प्रार्थनाको जीवन चाहिँ अरू कुराले टेक ओभर गर्न थाल्छ। याद गर्नुहोस्, तपाईँ नि मेरो जब वचनको जीवन, तपाईँ नि मेरो स्पिरिचुअल डिसिप्लिन लाइफ चाहिँ जब फातुलो हुँदै जान्छ नि, तब गएर चाहिँ तपाईँ युद्ध हार्दै गरेको हुन्छ। याद गर्नुहोस्, गहिरो कुरा, Church and the Holy Spirit, believer and the Holy Spirit को चाहिँ एउटा गहिरो सम्बन्ध हुनुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। आमेन। याद गर्नुहोस्, यदि आत्मामा उग्रिनका लागि, आत्मामा उग्रिनका लागि। अनि किन भन्दै गर्दाखेरि जब हामी बिब्लिकल फ्याक्ट हेर्छौँ, हेर्दै गर्दाखेरि जब पवित्र आत्माले काम सुरु गर्नुभयो नि, मण्डली स्ट्रङ हुँदै आएको छ। याद गर्नुहोस्, जब तपाईँले प्रेरितको किताबमा हेर्नुहुन्छ, जब पनि तपाईँले इतिहासलाई कोटाएर हेर्नुहुन्छ, जब जब जागृतिहरू आयो, अझ स्ट्रिटको रिभाइभल्सहरू आयो है, जब जब जागृतिहरू तपाईँले वर्ल्ड वाइड हेर्नुहुन्छ, वेल्सको रिभाइभलहरू आयो नि, तब गएर चर्चहरू स्ट्रङली जन्मिँदै आएको छ। आमेन। याद गर्नुहोस्, चर्च चाहिँ अझै पावरफुल रूपमा फुटेर आएको घटनालाई हामी पाउँदछौँ। And that is the work of the Spirit. अनि मैले के भन्नु चाहेको कि पवित्र आत्मा र चर्च चाहिँ कति धेरै इम्पोर्टेन्ट कुरा छ, बुझ्नुपर्ने कुरा अनि सम्बन्धमा रहनुपर्ने कुरा। याद गर्नुहोस् है, नत्र भनेदेखिलाई चाहिँ हामीले हाम्रो युद्धहरू हार्दै गरेको हुन्छ। प्रिय, हामीले प्रभुत्व जन्माउनु सक्दैनौँ। किन भन्दै गर्दाखेरि चाहिँ नि तपाईँले राम्ररी हेर्नुहुन्छ भनेदेखिलाई क्लासेस अफ पावर, शक्तिहरूको बिचमा चाहिँ युद्ध चलिराखेको छ। तपाईँले वरिपरि हेर्नुहोस्, जब चाहिँ एउटा इन्डिभिजुअलले, जब एउटा व्यक्तिले शक्तिलाई लुज गर्छ आफ्नो जीवनमा, शक्ति हराउँछ नि, त्यो चाहिँ केही पनि होइन। हामीले रिसेन्टली देखेको देखेनौँ? याद गर्नुहोस्, हाम्रो वरिपरि याद गर्नुहोस् है, there was a clashes of power, शक्तिहरूको बिचमा के भइराखेको थियो? युद्ध हो किन? हामीले रिसेन्टली घटनालाई देख्यौँ। जब एउटा पर्सनले शक्तिलाई लुज गर्यो, याद गर्नुहोस्, जब एउटा पर्सनले त्यो पोजिसनलाई लुज गर्यो एउटा व्यक्तिले, त्यो व्यक्ति चाहिँ के भएर गयो? केही कामको पनि रहेन। याद गर्नुहोस्, गहिरो कुरा, केही कामको पनि रहेन, अनि डिफिटेड भएर गयो, हारेर गयो। अनि तपाईँ नि मेरो जीवन पनि धेरै चाहिँ त्यस्तै बनिरहेको हुन्छ, defeated because we have lost the position. याद गर्नुहोस्, हामी डिफिटेड हुन्छौँ किनकि हामीले शक्ति गुमाएका छौँ। याद गर्नुहोस्, हामी डिफिटेड हुन्छौँ किनकि हामीले सम्बन्ध गुमाएका छौँ। गहिरो बुझ्नुपर्ने कुरा, गहिरो बुझ्नुपर्ने कुरा है। र यति बेला तपाईँहरूको हातमा बाइबल छ भने वचन हामी खोल्नेछौँ। भजन सङ्ग्रह 144को 1 पदलाई हामी हेर्नेछौँ। ओके, 144को 1 पदलाई म पढिराखेको छु, के लेखेको छ हामी हेर्दै जानेछौँ। मेरो चट्टान परमप्रभुको प्रशंसा होस्, आमेन, जसले मेरो हातलाई युद्ध गर्न र मेरो औँलाहरूलाई लडाइँ गर्न सिकाउनुहुन्छ। आमेन। खास कुरा त यहाँनिर रहेछ, याद गर्नुहोस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरो औँलाहरूलाई लडाइँ गर्न सिकाउनुहुन्छ भनिकन बाइबलले भन्दैछ। सो तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि हाम्रो स्पिरिचुअल जर्नीहरू चाहिँ, हाम्रो यात्राहरू चाहिँ युद्धले भरेको छ। अनि हाम्रो परमेश्वर चाहिँ युद्ध गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अब God is a God of warfare. हाम्रो परमेश्वर चाहिँ के गर्ने परमेश्वर हुनुहुन्छ? युद्ध। बट हामी जब पनि हेर्छौँ, जब पवित्र आत्मा र चर्च चाहिँ कन्ट्याक्टमा आउँछ, टुगेदर आउँछ नि, युद्धको कुराहरूलाई बुझ्न थाल्छ। याद गर्नुहोस्। अनि दाउदले यति बेला त्यही कुरा भनिराखेको छ, मेरो हातलाई लडाइँ गर्न र मेरो औँलाहरूलाई तपाईँले युद्ध गर्न सिकाउनु हुन्छ भनिकन। सो हामी परमेश्वरको प्रेजेन्समा रहने कुराले चाहिँ तपाईँले मलाई यो कुराको लागि तयार बनाउँछ प्रिय। We will understand the battle. Will understand the battle. याद गर्नुहोस्। अनि हामी चाहिँ किङडममा छौँ। तपाईँले मैले बुझ्नुपर्ने कुरा, तपाईँलाई अल्छी लाग्न सक्ला, अलिकति हामी बेसिक अनि गहिरो कुरालाई हेरिराखेका छौँ, राम्ररी सुन्नुहोस् है, अल्छी नमानिकन। अनि हामीले चाहिँ किङडमको कुरालाई, जब तपाईँले राज्य भन्ने कुरालाई बुझ्नुहुन्छ भनेदेखिलाई राज्य चाहिँ जहिले पनि मोनार्की भन्ने वर्ड चलाउँछ है, अलिकति गहिरो शब्द मोनार्की, जसमा चाहिँ केले रुल गर्छ? राजाले रुल गर्छ। याद गर्नुहोस्। अनि जसमा चाहिँ डेमोक्रेसी हुँदैन। याद गर्नुहोस्, खासमा किङडम अफ गडलाई तपाईँले राम्ररी बुझ्नुहुन्छ भने डेमोक्रेटिक होइन, जहाँ तपाईँले आफ्नो खुसी गर्न सक्नुहुन्छ।
तपाईँले जे चाहे त्यही गर्नु सक्ने खालके होइन परमेश्वरको राज्य। परमेश्वरको राज्य चाहिँ यस्तो हो जसमा चाहिँ राजाले रुल गर्नुहुन्छ। आमेन। किङडम, किङले रुल गर्नुहुन्छ। अनि जुन किङडममा चाहिँ ल हुन्छ, याद गर्नुहोस्। अनि जसले त्यो व्यवस्था पालन गर्छ, जसले वचन पालन गर्छ, ऊ नै आशिषित हुन्छ, याद गर्नुहोस्। तर जसले पालन गर्दैन त्यो व्यक्ति कन्डेम हुन्छ। तपाईँ नि मैले गहिरो रूपमा बुझ्नुपर्छ, याद गर्नुहोस्। जब तपाईँ नि मैले किङडम प्रिन्सिपललाई, किङडम प्रोटोकललाई फलो गर्दैनौँ नि, तपाईँ नि म चाहिँ कर्स हुन्छ, याद गर्नुहोस्। या तपाईँ नि मेरो जीवनमा चाहिँ परमेश्वरको आशिष बग्दैन। अनि जब तपाईँले राज्यको कुरालाई हेर्नुहुन्छ भनेदेखि एम्पायर, साम्राज्य भन्ने कुरालाई बुझ्नुहुन्छ भन्दै गर्दाखेरि जहिले पनि युद्धसँग जोडिएको हुन्छ। आमेन। याद गर्नुहोस्, केसँग जोडिएको हुन्छ? युद्ध। अनि जब युद्ध कुरासँग जोडिएको हुन्छ नि, त्यति बेला अर्को कुरा के हुन्छ भन्दै गर्दाखेरि तपाईँले आफ्नो क्षेत्रफलहरू बढाउँदै जानुपर्ने कुरा हुन्छ। याद गर्नुहोस्, हामीले के बढाउँदै जानुपर्ने कुरा हुन्छ? क्षेत्रफल। So it is about increasing the territory. याद गर्नुहोस् है, it is about having the dominion. राम्ररी सुन्नुहोस् है परमेश्वरको वचनलाई। And it is about ruling. याद गर्नुहोस्। अनि त्यति मात्र होइन, यो चाहिँ एउटा व्यवस्थालाई पालन गर्ने कुरासँग या परमेश्वरको किङडम प्रिन्सिपललाई, प्रोटोकललाई फलो गर्ने कुरासँग जोडिएको छ। अनि जब तपाईँ नि यो कुरामा हुँदैनौँ नि, हामी चाहिँ हारेको जीवन जिउँदछौँ। याद गर्नुहोस्, जुन कुराले तपाईँलाई प्रभुदेखिको टाढो लगिराखेको छ, याद गर्नुहोस्, तपाईँलाई प्रार्थनामा भन्दाखेरि अरू कुरामा तपाईँलाई लम्काउँदैछ, याद गर्नुहोस्, तपाईँलाई सेवाकाई गर्न दिँदैन, याद गर्नुहोस्, गहिरो कुरा, तपाईँलाई वचन पढ्न दिँदैन, तपाईँलाई जेसुकै कुराहरूमा इन्भल्भ गराउँछ। त्यो फ्लेसलाई जित्ने टाइम आएको छ। आमेन। याद गर्नुहोस्, त्यो शरीरलाई जित्ने टाइम आएको छ। प्रिय, म तपाईँलाई गहिरो कुरा भनिराखेको छु यति बेला। हुन्छ, हामी यति बेला अर्को वचनमा जानेछौँ। मत्ती 26:6 देखिको 13 पददेखिको म पढिराखेको छु यति बेला। मत्ती 26:6 देखिको 13 पद। ओके, यहाँनिर टपिक के छ भन्दै गर्दाखेरि बेथानियामा येशूलाई अत्तर घसेको भनेर यहाँनिर लेखिएको छ। म 1 पददेखिको 6 पददेखिको पढिराखेको छु, हामी सुन्दै जानेछौँ। येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा, याद गर्नुहोस् है। अनि येशू ख्रीष्ट यति बेला कहाँ थियो भन्दै गर्दाखेरि सिमोन भन्ने कुष्ठरोगीको घरमा हुनुहुन्थ्यो रहेछ। यति बेला एउटी स्त्री सिंगमरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँका आएर उहाँ खाना बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खनाई भनेको याद गर्नुहोस्। सो जब प्रभु येशू ख्रीष्ट यति बेला सिमोन कुष्ठरोगीको घरमा त्यो चेलाहरूसँग थिए, अनि त्यति बेला हामी के कुरा पाउँछौँ भन्दै गर्दा एउटा स्त्री आएको छ, अनि जुन स्त्रीले आइकन चाहिँ प्रभुको शिरमा तेल हाल्न थालेको छ, याद गर्नुहोस् है, तेल घोप्टाउन थालेको छ। यति बेला यो देखेर तिनीहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी, किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो भन्ने कुरालाई हामी यहाँनिर पाउँदछौँ। सो यति बेला अलिकति म्युजिक सानो गरिदिउँ है। र यति बेला के भयो भन्दै गर्दाखेरि जब प्रभु येशू ख्रीष्ट त्यहाँनिर बसिराखेको बेला एउटा स्त्री आएको छ, अनि जुन स्त्री आइकन चाहिँ त्यहाँनिर तेल खनाउन थालेको छ प्रभुको शिरमा, याद गर्नुहोस् है। अनि त्यो स्त्रीले जे कुरा गरिराखेको थियो नि प्रिय, त्यो चाहिँ एकदमै आत्मिक थियो। आमेन। याद गर्नुहोस्, whatever she was doing that was a spiritual act. त्यो चाहिँ एउटा आत्मिक कार्यलाई त्यहाँनिर गरिराखेको घटनालाई हामी पाउँदैछौँ। Not only the spiritual act, that was prophetic. त्यो चाहिँ एउटा के थियो? अगमबानीय कुरालाई त्यो स्त्रीले त्यहाँनिर गरिराखेको थियो। अनि त्यो चाहिँ के कुरा गर्दै थियो भन्दै गर्दाखेरि प्रभुमाथि तेल घोप्टाइराखेको थियो। अनि त्यो प्रोफेटिक एक्ट चाहिँ के थियो भन्दै गर्दाखेरि उसले प्रभुको शरीरलाई चाहिँ दफन कार्यको लागि तयार पार्दै थियो। याद गर्नुहोस्, कसको लागि? दफन कार्यको लागि। किनकि प्रभु चाहिँ अबको केही टाइममा क्रुसिफाई र क्रुसमा टाङ्गिन लागेको थियो। याद गर्नुहोस्। अनि त्यो स्त्रीले गरिराखेको घटना चाहिँ एकदमै प्रोफेटिक एक्ट थियो। तर यहाँनिर के पाउँछौँ भन्दै गर्दा चेलाहरू रिसले चुर भए भन्ने कुरालाई हामी पाउँदछौँ। याद गर्नुहोस्, चेलाहरू के भए? रिसले चुर भए। अनि यसरी भन्दैछ, के को यत्रो नोक्सानी, योलाई बेचेर चाहिँ गरिबहरूलाई के गर्न सकिन्छ? दान पुण्य गर्न सकिन्छ।
तब प्रभुले के जवाब दिनुभयो? तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यस नारीलाई किन दुःख दिन्छौ? तिनले मेरो निम्ति एउटा असल काम गरेकी छन्, किनकि गरिबहरू तिमीसँग सधैँ हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न। तिनले यो अत्तर मेरो शरीरमा खनाएर दफनको निम्ति मलाई तयार पारेका छन्। आमेन। सो जब त्यो स्त्री त्यहाँनिर आउँदै गर्दाखेरि नि, जब त्यो छोरी त्यहाँ आउँदै गर्दा प्रकाशको साथमा आएको थियो, याद गर्नुहोस्, she came with the revelation. एउटा कुरा उसलाई प्रकाश यो थियो कि हाम्रो प्रभु चाहिँ अब क्रुसमा टाङ्गिँदैछ। आमेन। याद गर्नुहोस् है, हाम्रो प्रभु चाहिँ क्रुसमा जाँदैछ। अनि अर्को कुरा चाहिँ उसले जे कुरा गर्यो, याद गर्नुहोस्, जुन तेल खनाइ नि त्यो खनाउने कार्य चाहिँ एकदमै प्रोफेटिक थियो। याद गर्नुहोस्, अगमबानीवाला कामलाई उसले गरिराखेको थियो, किनकि प्रभुको शरीरलाई उसले दफन कार्यको लागि तयार पार्दै थियो। दुईवटा कुरा। अनि तिनवटा कुरा चाहिँ के कुरा पाउँछौँ भन्दै गर्दाखेरि उनले जे पनि गर्यो नि मूल्य चुकाएर आएको थियो। आमेन। याद गर्नुहोस्, she had paid the price, किनकि त्यो अत्तरको दाम चाहिँ एकदमै डरलाग्दो महँगो थियो। याद गर्नुहोस्, अनि महँगो थियो र उसले मूल्य चुकाएर चाहिँ ऊ प्रभुसँग आएको घटनालाई हामी त्यहाँनिर पाउँदछौँ। तर त्यो कुरा देख्दै गर्दाखेरि चाहिँ चेलाहरू चाहिँ रिसले के भयो अरे, चुर भयो भनिकन बाइबलले भन्छ। याद गर्नुहोस्। अनि उनीहरूले यो कुरा प्रस्ताव राखे कि यो चाहिँ गरिबहरूलाई बाँड्न सकिन्थ्यो, यो तेल चाहिँ बेचेर भन्ने कुरा। म तपाईँलाई एउटा कुरा गहिरो के भन्छु भन्दै गर्दा नि, जब तपाईँ नि हामीले आत्मिकी कुराहरूलाई बुझ्दैनौँ नि, याद गर्नुहोस्, जब परमेश्वरले राखिदिएको माथिल्लो कुराहरूलाई हामी जब बुझ्दैनौँ नि, तब हाम्रो जीवन चाहिँ सोसल वर्कपट्टि ढल्किँदै गरेको हुन्छ। याद गर्नुहोस् है, त्यही घटना चाहिँ यहाँनिर भएको छ। गहिरो कुरा, तब तपाईँ चाहिँ च्यारिटीपट्टि ज्यादा लम्किनुहुन्छ। जब तपाईँले परमेश्वरले राखिदिएको त्यो माथिल्लो आयामको कुराहरूलाई तपाईँले बुझ्नुहुन्न नि, तपाईँ नि मेरो जीवन चाहिँ यो कुरातर्फ लम्किँदै गरेको हुन्छ प्रिय। अनि चेलाहरूले चाहिँ त्यो स्पिरिचुअल रेल्मको कुरालाई नबुझेको कारणले गर्दा, त्यो आत्मिकी परमेश्वरले राखिदिएको क्षेत्रको कुरालाई नबुझेको कारणले गर्दा उनीहरूले यति बेला सोसियल वर्कको कुरा निकाल्दैछ। याद गर्नुहोस् है, समाज कार्यको कुराहरू निकालिराखेको छ। अनि मैले के भन्नु चाहेको, विश्वास लाग्दो दुःख लाग्दो कुरा, आजको दिन चर्चहरू चाहिँ आत्मिकी कुरा नै परमेश्वरको प्रेजेन्स र ग्लोरीले भन्दा चाहिँ आज चर्चहरू चाहिँ सोसल वर्कले भरिराखेका छ। Am I right? हो कि न भन्नुहोस्। आज चर्चहरू चाहिँ एन्टरटेनमेन्टले भरिराखेको छ। आज चर्चहरू चाहिँ पिकनिक मनाउने कुराले भरिराखेको छ। अनि त्यति मात्र होइन, आज हामी धेरैचोटि यो कुराहरूभित्र लम्किँदैछौँ प्रिय। We are into social work. याद गर्नुहोस्, सोसल वर्क गर्नु नराम्रो कुरा होइन, असल कुरा हो, हो कि न भन्नुहोस्। तर के हाम्रो जीवन, हाम्रो मण्डली, हामी विश्वासी के यो कुराले पो भरिँदैछौँ कि अब कि हामी चाहिँ अब युद्ध गर्ने हुँदैछौँ? आमेन। याद गर्नुहोस् कि हामीले युद्ध गरिकन नयाँ दिशामा तपाईँको चर्चलाई, तपाईँको छिमेकीलाई, तपाईँको राष्ट्रलाई लाने विश्वासी हुँदैछौँ। आमेन। That does matter. नत्र भनेदेखिलाई चाहिँ तपाईँ चाहिँ रेस्क्यु टिममा मात्रै हुनुहुन्छ। याद गर्नुहोस्, वरिपरि जब जब डिजास्टर कालामिटी आउँछ नि, तपाईँ हामी कुदेर गएर मान्छे बचाउने खाले हुन्छौँ, हो कि न भन्नुहोस्। त तपाईँ नि मेरो प्रार्थनाले, तपाईँ नि मेरो जीवनले चाहिँ वरिपरिको ड्रग एडिक्सन ब्रेक हुनुपर्छ। आमेन। याद गर्नुहोस्, तपाईँ नि मेरो प्रार्थनाको जीवनले, तपाईँ नि मेरो सेवाकाईले चाहिँ वरिपरि प्रस्टिट्युसन ब्रेक हुनुपर्छ। याद गर्नुहोस्, तपाईँ नि मेरो प्रार्थना नि सेवाकाईको जीवनले चाहिँ वरिपरि एउटा राष्ट्रमा ठुलो चेन्ज आउनुपर्छ। याद गर्नुहोस्, एउटा राष्ट्र परिवर्तन हुनुपर्छ। जब तपाईँ हामीले हेर्छौँ नि हाम्रो राष्ट्र तल झर्दै गरेको कुरा, दिनहुँ गिर्दै गरेको कुरा, नम्बर 1 जिम्मेवार चाहिँ मण्डली हो। याद गर्नुहोस्, किनकि मण्डलीले त्यो आत्मिक आयाममा गइकन परमेश्वरलाई अन्तर्विन्ती गर्नै सिकेन। याद गर्नुहोस्, हो किन भन्नुहोस् है, म तपाईँलाई ट्रुथ भनिराखेको छु यति बेला। किनकि मण्डलीले आत्मिक आयाममा गएर त्यो युद्ध लड्न सिकेन। म तपाईँलाई गहिरो कुरा भन्छु, जब चर्च पापमा हुन्छ नि, तब एउटा राष्ट्र डल्लै पापमा भएर जान्छ। याद गर्नुहोस्, जब एउटा चर्च करप्टेड हुन्छ नि, जब एउटा विश्वासी करप्टेड हुन्छ नि, चर्च डल्लै के भएर जान्छ? करप्ट भएर जान्छ। Church is the portal of God's glory. तपाईँले मैले बुझ्नुपर्ने कुरा। आमेन। Church is the portal of God's power. Church is the portal of God's deliverance and healing for the nation. याद गर्नुहोस्, फर the world.
तर आज दुःख लाग्दो कुरा, तपाईँ नि हामी चाहिँ सोसल वर्क, तपाईँ नि हामी चाहिँ कन्टेन्ट क्रिएटर, तपाईँ नि हामी चाहिँ इन्फ्लुएन्सर मात्रै हुँदैछ, याद गर्नुहोस्, रादर देन the रिभाइभलिस्ट। अनि म त्यही कारण तपाईँलाई के कुरा भन्छु, आजको टपिक चाहिँ के हो भन्ने कारणले having dominion by the Spirit, आमेन। आत्माद्वारा चाहिँ अब रुल गर्ने कुरा चाहिँ तपाईँ नि मैले बुझ्न अनिवार्य छ प्रिय। आत्माद्वारा रुल गर्ने कुरा अब अनिवार्य छ। कहाँ रुल गर्ने, के कुरालाई डोमिनेट गर्ने? नम्बर वान कुरा तपाईँ नि मैले शरीरलाई डोमिनेट गर्न सिक्नु पर्यो, आमेन। शरीरलाई अब बसमा नि जित्न सिक्न पर्यो प्रिय हो। पापलाई जित्न सिक्न पर्यो नम्बर वान कुरा। तब चाहिँ गएर तपाईँ नि मैले वरिपरिको दुष्ट आत्माको आयामलाई जित्न सक्दछौँ। याद गर्नुहोस्, गहिरो कुरा। मैले तपाईँलाई अर्को वचन पढिराखेको छु, मत्ती चारको, सरी, गलातीको 5:16 पदलाई हामी हेर्नेछौँ यति बेला। गलाती 5:16 पद। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर। आमेन। याद गर्नुहोस् है, कोद्वारा हिँड? पवित्र आत्माद्वारा हिँड अनि पापमय लालसाका कुरालाई पुरा नगर भनिकन यहाँनिर बाइबलको घटनालाई हामी पाइराखेको छ यति बेला। सो म के कुरा भन्दैछु भन्दै गर्दाखेरि, यदि तपाईँ नि मैले पापलाई जित्नु हो भनेदेखिलाई, याद गर्नुहोस् है, यदि तपाईँ नि मैले शरीरको कामलाई जित्नु हो भनेदेखिलाई चाहिँ तपाईँ नि मलाई यो ठाउँमा उभ्याउने चाहिँ केवल पवित्र आत्मा मात्रै हुनुहुन्छ। आमेन। It is only by the Spirit possible. याद गर्नुहोस्, यदि तपाईँले शरीरको कामलाई पापसँग जोडेको त्यो कुरालाई प्रभुत्व जमाउनु हो र त्यो कुरामाथि भिक्ट्री हुनु हो भनेदेखिलाई चाहिँ तपाईँ नि मैले पवित्र आत्माको फेलोसिपलाई बुझ्नु एकदमै अनिवार्य छ। आमेन। नम्बर वान कुरा आत्मामा हिँड्ने कुरा। You need the person of the Holy Spirit. तपाईँलाई पवित्र आत्माको खाँचो छ प्रिय। That is very important. म तपाईँलाई एउटा शरीरको एउटा स्ट्रङ, यति डरलाग्दो स्ट्रङ छ यो फ्लेस। तपाईँलाई म सानो इक्जाम्पल दिन्छु। तपाईँ आफ्नो घरको कोठामा गुटुमुटु हुनुहोस् है र फोन कोट्याउन थाल्नुहोस् कि तपाईँलाई 3 घन्टा बितेको पनि केही जस्तो लाग्दैन हो? हो कि भन्नुहोस्? Am I right? तर जब तपाईँलाई चर्चमा 1 घन्टा वचन ज्यादा हुन थाल्यो भने त्यसलाई कस्तो हुन थाल्छ? तपाईँलाई भारी हुन थाल्छ, हो कि भन्नुहोस् है? त्यति मात्र तपाईँलाई रिस उठ्न थाल्छ, तपाईँलाई छटपटिन थाल्छ। एन्टरटेनमेन्ट भन्ने कुरा चाहिँ त्यति डरलाग्दो स्ट्रङ छ प्रिय हो, त्यति डरलाग्दो स्ट्रङ। तपाईँले यसलाई कसरी जित्ने? किनकि बाइबलले भन्छ जसले जित्छ, याद हुनु चाहिँ दिलेको छैन परमेश्वरको वचन, जसले जित्छ त्यो चाहिँ सहरको ढोकाबाट भित्र पस्छ भनेको याद गर्नुहोस्। जसले जित्छ त्यसको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिन्छ भनेको छ। हो हो किनभने चाहिँ जसले जित्छ भनेको यहाँनिर 7पल्ट भनेको छ। प्रकाशको 2:17मा, प्रकाशको 2:7मा, 2:11मा, 2:26, 27, 3:5 र 6, 3:12, 3:21लाई पढ्नुहुन्छ भनेदेखिलाई जसले जित्छ भनेको छ। याद गर्नुहोस् है, विश्वासी मण्डलीले जितेर मात्रै त्यो ठाउँमा पुग्न सक्छ प्रिय हो। गहिरो कुरा। तर हामी हाम्रो युद्ध चाहिँ धेरैचोटि हाम्रो घरको कोठारमा नै हारिराखेका छौँ, हो कि भन्नुहोस्? मैले भन्नाले the world of entertainment यति डरलाग्दो स्ट्रङ छ प्रिय। कसरी जित्ने तपाईँले? How will you win? अहिले तपाईँ मुभी हेर्न थाल्नुहोस्। म एक दिन एउटा ठाउँमा थिएँ नि, सेवाकाई चलाइराखेको थिएँ नि, एउटा दाजु विश्वासी हुनुहुन्थ्यो। म तपाईँसँग बेसिक कुरा गरिराखेको छु यति बेला। मैले भनेर दुईवटा टपिक थियो, एउटा चाहिँ वारफेयर अगेन्स्ट the flesh अनि अर्को चाहिँ वारफेयर अगेन्स्ट the demonic. र दुष्ट आत्मासँगको युद्ध बुझ्नुभन्दा पहिला चाहिँ शरीरसँगको युद्ध बुझ्नु नम्बर 1 छ। याद गर्नुहोस्, तब मात्र हामीले त्यो ठाउँमा युद्ध लड्न सक्छौँ। अनि एउटा कुरा के मैले भनिरहेको थिएँ, एकजना दाजु आउनुभयो क्या धेरै अगाडि, विश्वासी नै, उहाँलाई के भन्नुभयो मलाई, भाइ मलाई प्रार्थना गरिदिनुहोस् न, म राति भएपछि 6वटा मुभी नहेरिकन सुत्नु सक्दिनँ भनेर। याद गर्नुहोस्, कतिवटा मुभी? 6वटा। क्रिस्चियन, भेरी डेन्जरस। छक्कै पऱ्यो म। 6वटा मुभी कसैले हेर्छ रातमा? 6वटा मुभी? उसलाई 6वटा मुभी, 5वटा न 6वटा हेर्नैपर्छ, तब मात्रै सुत्नु सक्छ अरे उहाँ। यति डरलाग्दो स्ट्रङ छ।
जब तपाईँले राम्ररी हेर्नुहुन्छ, आमा दिदी बहिनीले सायद प्रभुलाई दिने समय भन्दा ज्यादा मेकअपमा फालिराखेको हुनसक्ला। नगर्नु भनेको होइन, गर्नु राम्रो कुरा हो किन भन्नुहोस्। तर जब तपाईँलाई गर्दै गर्दाखेरि कहिले एउटा थट आउँछ कि I need to spend time with God, आमेन, म प्रभुसँग समय बिताउनुपर्छ। Rather you'll go for hiking, trekking, तपाईँ सबै कुराको लागि जानुहुन्छ, तर तपाईँले आफूलाई परमेश्वरको लागि अलग गरेर यो महिना चाहिँ अब म प्रभुसँगको बस्छु भन्ने कुरा तपाईँलाई कम्ती नै सोचाइ आउँछ प्रिय। शरीर त्यति डरलाग्दो स्ट्रङ छ, अनि यसलाई कसरी जित्ने? जब तपाईँले पहिला आफूलाई जित्नुहुन्छ नि, तब चाहिँ तपाईँले परिवारलाई जित्नुहुन्छ। आमेन, याद गर्नुहोस्, it's very important. जब तपाईँले परिवारलाई जित्नुहुन्छ, जब तपाईँले मण्डलीमा जित्न थाल्नुहुन्छ, आमेन, तपाईँको पास्टरले तपाईँलाई कराई कराई भन्नै पर्दैन, आमेन, तपाईँको जीवनबाट त्यो महिमा देखा पर्न थाल्छ चर्चभित्र। म तपाईँलाई एउटा गहिरो कुरा भन्छु, किन वर्सिप टिमले नि, यस वर्सिप टिम र चर्च दुइटैको भूमिका छ है परमेश्वरको प्रेजेन्स आउने कुरा चर्चभित्र, याद गर्नुहोस्। तर धेरैचोटि वर्सिप टिमले जति नै कोसिस गरे तापनि नि चर्चभित्र किन प्रभुको प्रेजेन्स आउँदैन भन्दै गर्दाखेरि चाहिँ विश्वासीहरू प्रार्थनाहीन जीवन भएको कारणले गर्दा हो किन भन्नुहोस्। तपाईँलाई कराउनुपर्छ, तताउनुपर्छ माथिबाट, हो, कराउनुहोस्, चिच्याउनुहोस्, उफ्रिनुहोस्, भनि नै रहनुपर्छ, किनकि तलपट्टि एकदमै के भएको छ, सेलाएको छ। तर जब तपाईँ आफ्नो कोठामा चाहिँ प्रभुको प्रेजेन्समा बसिकन शरीरको कुरालाई जितिकन, शरीरको कुरालाई भन्दा ज्यादा प्रभुसँग समय बिताएर चर्च आउँदै गर्दाखेरि चाहिँ नि बोथ the side balance हुन्छ, याद गर्नुहोस् है। पुलपिटमा पनि ब्यालेन्स हुन्छ, तल पनि ब्यालेन्स हुन्छ र प्रभुको काम चाहिँ त्यहाँनिर हुन थाल्छ। आमेन, याद गर्नुहोस्, it's very important. अनि त्यो चर्चभित्र सेवाकाई हुँदै गर्दाखेरि मान्छेहरूको जीवनमा परमेश्वरले परिवर्तन ल्याउन थाल्नुहुन्छ, मानिसमा भएको दुष्ट आत्माहरू निक्लिन थाल्छ। आमेन, याद गर्नुहोस्, मानिसहरूमा चाहिँ भएको त्यो बन्धनहरू निक्लिन थाल्छ जब चाहिँ त्यो ब्यालेन्स त्यहाँनिर आउँछ। How to bring the glory of God, कसरी चाहिँ डोमिनियन राख्ने, पहिला तपाईँ नि म आफ्नो कोठामा सुरु गर्नु पर्यो, याद गर्नुहोस्, तपाईँको घरको किचनमा सुरु गर्नु पर्यो। अनि कसरी गर्ने, जब तपाईँले पवित्र आत्मालाई रिलेसनमा आउन थाल्नुहुन्छ, याद गर्नुहोस्, जब पवित्र आत्मासँग तपाईँ कनेक्ट हुन थाल्नुहुन्छ। अघि नै मैले भन्नाले सुरुमा नै आत्माले मण्डलीलाई के भन्नुहुँदैछ, जसको कान छ त्यसले सुनोस्। र पवित्र आत्मा र चर्च चाहिँ एकदमै कनेक्टेड भएर काम गर्ने कुरा हो। आमेन। विदाउट the Holi spirit तपाईँ मैले केही गर्न सक्दैनौँ, याद गर्नुहोस् है। अनि विदाउट the church पवित्र आत्माले पनि केही गर्न सक्नुहुन्न पृथ्वीमा। गहिरो कुरा। त्यही कारण पावलले भन्दैछ यति बेला, आत्माद्वारा हिँड नि शरीरको लालसालाई पुरा नगर भनिकन। गहिरो कुरा छ प्रिय, विश्वासीको घरमा एट्याक भइरहेको छ, फ्यामिलीहरू डिभोर्स हुँदैछ, याद गर्नुहोस्, डरलाग्दो इन्टेन्स एट्याक छ, शरीरको कामले एकदमै डरलाग्दो पक्रिराखेको छ, अनि तपाईँ नि मैले जित्नै पर्छ। ओके, म अर्को पार्टलाई यति बेला तपाईँलाई भनिराखेको छु, शरीर कति धेरै स्ट्रङ छ नि, जब यसले पस्छ नि कसरी काम गर्छ भन्ने कुरा एकदमै डरलाग्दो छ। म तपाईँलाई बताइराखेको छु यति बेला दोस्रो भाग। जब तपाईँले उत्पत्तिको किताबमा हेर्नुहुन्छ, राम्ररी सुन्नु, जब तपाईँले उत्पत्तिको किताबमा हेर्नुहुन्छ भनेदेखिलाई अदनको बगैँचामा जब परमेश्वरले आदम र हवालाई राखेको घटना छ, याद गर्नुहोस् है, with glory, authority and power त्यहाँनिर परमेश्वरले के गरिदिनु भएको थियो, सेटल गरिदिनु भएको थियो, याद गर्नुहोस्, सेटल। शक्तिशाली कुरा त्यो अदनको बगैँचामा चाहिँ परमेश्वरको महिमा थियो, याद गर्नुहोस्। एउटा कुरा प्रभुले अथोरिटी पनि दिनुभएको थियो, अधिकार, दोस्रो कुरा। तेस्रो कुरा त्यो ठाउँमा चाहिँ शक्ति पनि थियो, याद गर्नुहोस् है। तर शरीरको कामले एकैपल्टमा सबै कुरा भत्काइदिएको छ, जस्ट सिङ्गल कुरा। उनीहरूले के गर्यो भन्नुहोस् त, के गर्यो उनीहरूले, के त्यस्तो ठुलो गल्ती गर्यो जसले गर्दा चाहिँ त्यो महिमाबाटै वञ्चित भयो? एकजनाले उत्तर दिनुहोस् न मलाई, के गर्यो भन्नुहोस् त? फल खायो हो किन भन्नुहोस् है, के गर्यो? खायो। पेट। म तपाईँलाई जे कुरा तपाईँले कसरी बुझ्नुहुँदैछ, मैले भनिरहेको कुरा यति गहिरो छ, यति बेला तपाईँले राम्ररी ध्यान दिनुभयो भनेदेखिलाई शरीर यति बेला डेन्जर छ प्रिय। एउटा फल खाने कुराले चाहिँ परमेश्वरको महिमाबाटै बाहिर निक्लेर गयो, याद गर्नुहोस्। हामीले त के के गरिरहेको छ हो किन भन्नुहोस् है, के के गर्दैछौ गर्दैछौ गुप्तमा, तपाईँ नि मलाई खालि थाहा छ। हामीले परमेश्वरको आत्मामा प्रार्थना गर्न थाल्यो, परमेश्वरले रिभिल गर्नुहुन्छ, याद गर्नुहोस्। के के गर्दैछौ गर्दैछौ। र हामीले महिमा भन्ने कुरा चाहिँ आज कहाँ छ चर्चदेखिको चाहिँ, विश्वासीदेखिको चाहिँ। अदनको बगैँचामा चाहिँ यति मात्रै भएको थियो, फल खालि टिपेर खाएको थियो। याद गर्नुहोस्। अनि दुष्टले चाहिँ किन चाहिँ सक्रिय रूपमा काम गर्न सक्यो त्यति बेला भन्दै गर्दाखेरि, शैतानले सक्रिय रूपमा किन काम गर्न सक्यो भन्दै गर्दा शैतानले चाहिँ जहिले पनि बडी खोज्छ। के खोज्छ? शरीर। शरीर बिना काम गर्न सक्दैन। याद गर्नु, शैतानले पवित्र आत्मालाई पनि शरीर चाहिन्छ र शैतानलाई पनि के चाहिन्छ? शरीर। गहिरो कुरा तपाईँलाई भन्दैछु। बाइबलले भन्दैछ, ओके, अदनको बगैँचामा चाहिँ शैतान चाहिँ के बनेर आयो भनेको छ? साँप, सर्प भनिकन। याद गर्नुहोस् है, गहिरो कुरा। कहाँबाट शैतानले कसरी शरीर पायो, कसरी साँपको शरीर पायो? साँप र शैतानको बिचमा नेगोसिएट भएको छ। के भएको छ? नेगोसिएट। अनि थ्रु फ्लेस चाहिँ एन्टर भएको छ अदनको बगैँचामा। अनि तपाईँले राम्ररी हेर्दै गर्दाखेरि तपाईँले अर्को कुरा के बुझ्नुहुन्छ भन्दै गर्दाखेरि आदमले चाहिँ आफ्नो बगैँचामा चाहिँ अधिकार के गरिसकेको थियो? गुमाई। डोमिनियन हुन्छ नि, डोमिनियनलाई के भन्नु, आफ्नो प्रभुत्व चाहिँ के गरिसकेको थियो? गुमाइसकेको थियो। किनकि सबै हिँड्ने कुराहरू, याद गर्नुहोस् है, त्यही कारण बाइबलले भन्छ सबै कुरा चाहिँ कसको अधिकारमा दिएको थियो? आदमको। तर कसरी चाहिँ शैतानले चाहिँ साँपसँग नेगोसिएट गरेर चाहिँ अदनको बगैँचाभित्र पस्यो भन्ने कुरा चाहिँ गहिरो प्रश्न छ। याद गर्नुहोस्, गहिरो प्रश्न छ। कसरी, how did Satan enter inside the garden? याद गर्नुहोस् है, कसरी पस्यो? किन भन्दै गर्दा आदमले के गुमायो? प्रभुत्व गुमाइसकेको थियो क्रिएचरमाथि। किन गुमायो? अब म तपाईँलाई गहिरो कुरा भन्छु। किन गुमायो भन्दै गर्दा आदमको लागि चाहिँ परमेश्वर भन्दा प्यारो चाहिँ को भयो? हवा। रिलेसन। जब त्यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ नि आफ्नो अधिकार गुमायो, याद गर्नुहोस्, र शैतान पसेको छ। यदि तपाईँ र प्रभुको सम्बन्ध चाहिँ तपाईँको परिवारले टेक ओभर गर्दैछ भने तपाईँ होसियारी हुने समय आएको छ। आमेन। यति बेला प्रोफेटिक कुरा। यदि तपाईँ नि प्रभुको सम्बन्ध चाहिँ तपाईँको वाइफले, तपाईँको हस्बेन्डले, तपाईँको नानीले लिँदैछ भनेदेखिलाई चाहिँ अब तपाईँ नि म जागरुक हुने समय आएको छ। आमेन। याद गर्नुहोस्, किनकि बगैँचामा अब कोही पस्दैछ। याद गर्नुहोस्, जसले चाहिँ तपाईँलाई महिमादेखिको बाहिर आउन सक्छ। याद गर्नुहोस्। अनि त्यसले कहाँबाट हिर्काउँछ? शरीरबाट, फ्लेस। फ्लेस यति स्ट्रङ छ प्रिय, यति स्ट्रङ। मलाई डर लाग्छ। एकजना प्रभुको दासले भनेको भन्नुहोस्, मलाई शैतानसँग डर लाग्दैन, तर म आफू आफूलाई के लाग्छ? डर। फ्लेस is त्यति रातो डेन्जरस। अहिले मैले जुन वचन पढेँ नि गलाती 5:16, मार्टिन लुथर भन्ने एउटा जो रिफर्मिस्ट थियो, जसले प्रोटेस्टेन्टिजमको एउटा मुभमेन्ट लिएर आए नि, जब उसले एक दिन एउटा कोठामा बाइबल ट्रान्सलेट गर्दै गर्दा, के ट्रान्सलेट गर्दै गर्दा, बाइबल ट्रान्सलेट गर्दै गर्दाखेरि चाहिँ अचानक कोठाभित्र चाहिँ शैतान आयो भनेको याद गर्नुहोस्। लुसिफर अचानक कोठाभित्र आयो अरे क्या, अनि प्रभुको दासले हेर्दैछ। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ नि इङ्कले लेख्ने व्यक्ति, याद गर्नुहोस् है, त्यति बेला प्वाक थियो नि, प्वाकले इङ्कले लेख्ने काम गर्दैथ्यो। अनि उसलाई यति डरलाग्दो रिस उठेछ, यति डरलाग्दो रिस उठेछ, त्यो इङ्कको झट्टाहरूले चाहिँ शैतानलाई हिर्काएको। अनि त्यो इङ्क लागेको त्यो भित्ता चाहिँ अहिले पनि छ भन्छ, याद गर्नुहोस् रोममा। त्यस्तो पावरफुल मान्छेले चाहिँ के भन्यो भन्दै गर्दाखेरि मलाई बाइबलको एउटै खण्ड मनपर्छ सबैभन्दा ज्यादा, त्यो चाहिँ गलाती 5:16 हो, किनकि पवित्र आत्माद्वारा म शरीरलाई जित्न सक्छु। आमेन। That is my favourite verse ever भनिकन उसले भने, याद गर्नुहोस्। म केही वचनहरू पढ्नेछु नि, हामी त्यहाँबाट अन्त गर्नेछ। I don't know मलाई टाइम कति भयो है, मलाई थाहा छैन। भजन सङ्ग्रह 119को 133 पदमा हामी पढ्नेछौँ यति बेला। ओके, यहाँनिर के पावरफुल कुरा रहेको छ। दाउदले के भन्दैछ? तपाईँको वचन अनुसार मेरो पाइलाहरू स्थिर गराउनुहोस्। आमेन। के अनुसार? तपाईँको वचन अनुसार मेरो पाइलाहरू स्थिर गराउनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। आमेन। याद गर्नुहोस्, दाउदले पहिला आफूलाई जित्ने कुरामा चाहिँ ध्यान दिएको छ। याद गर्नुहोस्, that's why he was a man of warfare. Amen. ऊ चाहिँ युद्धको व्यक्ति थियो। याद गर्नुहोस्, तपाईँको वचनले मेरो पाइलालाई स्थिर पार्नुहोस् र पापले म माथि राज्य गर्न नपाओस्। आमेन। भेरी पावरफुल कुरा। हामी हेर्छौँ होला कसरी दाउदले त्यस्तो ठुलो साम्राज्य खडा गर्यो। कसरी उसले जित्यो, आमेन है, वरिपरिको नेसन्सहरूलाई कसरी चाहिँ त्यस्तो पावरफुल मान्छे बन्यो भन्दै गर्दा उसले पहिला आफूलाई जित्न सिकेको थियो। आमेन। He learn to overcome himself first. तब गएर चाहिँ त्यो कुराहरू भएको छ प्रिय, शक्तिशाली कुरा। म तपाईँलाई अर्को वचनमा गइराखेको छु, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ भन्ने साथ गर्नुहोस् है। So living by the flesh, the result of living by the flesh is death. हेर्नुहोस् है, the result, consequence of living by the flesh is death. Simple कुरा, मृत्यु बाहेक केही नै छैन त्यसको कन्क्लुजन। जब तपाईँ मृत्युमा जानुहुन्छ नि, सबै कुरा मृत्युमा जान्छ। Everything will go into death. हेर्नुहोस् है, यहाँनिर के भन्दैछ भन्दै गर्दाखेरि, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ। आमेन। याद गर्नुहोस्, तर पवित्र आत्माद्वारा, पवित्र आत्माद्वारा, पवित्र आत्माद्वारा, पवित्र आत्माद्वारा, अगेन एन्ड अगेन भनिराखेको छ। याद गर्नुहोस्, यदि पवित्र आत्माद्वारा हामीले त्यो कुरालाई निर्मूल पार्यो भने चाहिँ हामी के हुन्छ अरे? जिउँछौँ भनेको छ। आमेन। We are in life. याद गर्नुहोस्, गहिरो कुरा। सो हामीलाई जित्न सिकाउने एउटै व्यक्ति छ, that is Holy Spirit. आमेन। र त्यो व्यक्तिको नाम चाहिँ हो पवित्र आत्मा। अनि त्यो पवित्र आत्मा चाहिँ, उहाँ पवित्र आत्मा चाहिँ तपाईँको जीवनमा कसै कुरा भन्दा ज्यादा चाहिँ कम्ती हुनुहुँदैन। आमेन। याद गर्नुहोस्, तपाईँको परिवार, तपाईँको जीवन, तपाईँको कुनै पनि कुरा चाहिँ पवित्र आत्माभन्दा ठुलो हुनु भएन। याद गर्नुहोस्। अनि जुन दिन हुन्छ नि त्यो दिन चाहिँ तपाईँ मृत्युमा जान थाल्छ। याद गर्नुहोस्, मृत्युमा। हामीले धर्मत्याग भन्ने सुनेका छौँ, अन्तिम दिनमा धर्मत्याग हुन्छ भन्ने सुनेको छौँ हामीले, अपोस्टेसी थाहा भयो हामीलाई, अन्तिम दिनमा विश्वासबाट पतन हुने कुरा सुनेको छौँ हामीले। त्यो कुरा चाहिँ एकैचोटि हुने कुरा होइन। याद गर्नुहोस्, एक्कासी चर्चहरूबाट मण्डलीहरू हराएर गयो अरे, संसारतिर भड्क्यो भन्ने कुरा होइन। त्यो चाहिँ नि स्लो प्रोसेस हो। अपोस्टेसी भन्ने चाहिँ स्लो प्रोसेस हो। याद गर्नुहोस्, विश्वासबाट पतन हुने चाहिँ स्लो प्रोसेस हो। यो चाहिँ सुरु भइसकेको छ। खासमा भनेदेखिलाई अपोस्टेसी सुरु भइसकेको छ चर्चहरूभित्र। जब तपाईँ चाहिँ प्रभुसँग हिँड्न छोड्न थाल्नुहुन्छ, याद गर्नुहोस्, जब तपाईँको जीवनमा चाहिँ प्रभुको प्रभुत्व हराएर गइसकेको हुन्छ, अपोस्टेसी सुरु भइसकेको छ। किनकि हामीलाई थाहा छ कि विश्वासीहरू अब कुन डिरेक्सनमा गइराखेको छ। It's a slow process apostasy. लास्टमा गएर एक्कासी केही रिजल्ट निक्लिन्छ। याद गर्नुहोस्, एकैचोटि के निक्लिन्छ? रिजल्ट। विश्वासबाट पतन भयो अरे भन्ने रिजल्ट निक्लिन्छ। त्यही कारण यहाँ परमेश्वरको वचनले क्लियर भन्दैछ, if you by the Spirit have dominion over the flesh then you shall live. याद गर्नुहोस् है। त्यही कारण मैले सुरुमा भनिहालेँ, आत्मा र मण्डली, आत्मा र मण्डली, आत्मा र मण्डली। पवित्र आत्मा बाहेक मण्डली केही पनि होइन र मण्डली बिना पवित्र आत्माले केही पनि गर्न सक्नुहुन्न। आमेन। मलाई लाग्छ कि होली स्पिरिटले एभ्री मर्निङ वेट गरिराखेको छ। आमेन। एभ्री बिहान तपाईँलाई पर्खिराखेको छ, यसले कसरी मसँग सम्बन्ध गाँस्छ भनिकन। तपाईँलाई थाहा छ, आजभन्दा केही समय अगाडि अमेरिकामा चार्ली कर्क भन्ने एउटा मान्छे शहीद भयो। याद गर्नुहोस्, हो किन भन्नुहोस् है। मलाई लाग्छ परमेश्वरले तपाईँ नि मलाई यस्तै बोल्ड अब खोज्दै हुनुहुन्छ प्रिय हो। Holy Spirit is waiting for us. पर्खिरहेछ पवित्र आत्माले, वेट गरिराखेको छ, वेट गरिराखेको छ। उहाँलाई भनौँ, प्रभु अब मलाई शरीरलाई जित्न दिनुहोस्। आमेन। मैले एक दिन तपाईँलाई भनिहालेँ, तिनवटा आयाम छ, तिनवटा आयाम छ। पहिलो स्वर्ग जो चाहिँ पृथ्वी हो, तपाईँले मलाई थाहा छ, जहाँनिर चाहिँ फ्लेसको डोमिनियन छ, शरीरको डोमिनियन छ, पापको डोमिनियन छ। याद गर्नुहोस् है, भेरी पावरफुल गहिरो कुरा। त्यस पछाडि अर्को छ सेकेन्ड हेभेन, दोस्रो स्वर्ग, जहाँनिर चाहिँ आत्मिकी स्पिरिचुअल प्रिन्सिपालिटी छ, शैतानको राज्य छ। याद गर्नुहोस्, गहिरो कुरा। सेकेन्ड हेल जहाँनिरबाट रुल गरिराखेको छ, याद गर्नुहोस्। र थर्ड चाहिँ के छ? स्वर्ग। आमेन। थर्ड हेभेन, जहाँनिर हाम्रो परमेश्वर बास गर्नुहोस्। याद गर्नुहोस्, this very powerful. So तपाईँले यहाँ जित्दै जाँदाखेरि चाहिँ, यहाँ जित्नु थालेपछि चाहिँ माथि जित्छु। आमेन। याद गर्नुहोस्, हामीले कुरा पनि गर्छौँ, हामी कसले भनेको थियो आकाश के भयो, पित्तलको आकाश फटाउने कुराहरू।
चाहिँ कसरी हुन्छ भन्दा जब तपाईँ आफूलाई जित्न थाल्नुहुन्छ। आमेन। When you'll begin to overcome your flesh, then after second realm, याद गर्नुहोस्, त्यो ठाउँमा तपाईँले जित्न थाल्नुहुन्छ, तब चाहिँ गएर स्वर्ग उग्रिन्छ। के हुन्छ? स्वर्ग उग्रिन्छ। हामी चाहिँ बित्थाकामा पनि स्वर्ग उग्रियो भन्छ, हो किन भन्नु चाहिँ यहाँ पनि स्वर्ग उग्रियो, त्यहाँ पनि स्वर्ग चाहिँ कहीँ पनि उग्रेको हुँदैन परे। गहिरो कुरा, स्वर्ग उग्रिनु कहाँ सजिलो छ प्रिय। कालिम्पोङमा हामीले घटना सुन्यौँ होइन, स्वर्ग एउटा ठाउँमा उग्री पछाडि नि त्यो रिजन डल्लैमा किङडम अफ हेभेन देखा पर्छ। आमेन। याद गर्नुहोस्, स्वर्गको राज्य त्यहाँनिर देखा पर्छ। गल्ली गल्लीमा परमेश्वर मान्छेहरूले परमेश्वरको प्रेमको बहावलाई महसुस गर्न थाल्छ। याद गर्नुहोस्, परिवर्तन हुन थाल्छ जीवनहरू। त्यही कारण चार्ल्स फिन्नीको टाइममा चाहिँ नि मिलेनियम भन्थ्यो अरे क्या, 1000 वर्षको राज्य भन्ने चाहिँ चार्ल्स फिन्नीको टाइममै भनिन्थ्यो अरे। किन भन्दै गर्दा चार्ल्स फिन्नी एउटा सहरभित्र प्रवेश गर्दै गर्दा सहर डल्लैले पश्चाताप गर्थ्यो अरे। आमेन। परमेश्वरको प्रेजेन्समा, प्रेजेन्स अफ गड चाहिँ लिटरली त्यो ठाउँमा हिँडेर आउँथ्यो अरे। याद गर्नुहोस्, मान्छेहरू रुन्थे अरे। एक दिन त यस्तो भएछ, म अन्तिम घटना भन्छु, यस्तो भएछ, चार्ल्स फिन्नी भन्ने एउटा प्रभुको दास जो रिभाइभलिस्ट थियो, एउटा कुनै ठाउँमा ट्रेनबाट भएर जाँदै थियो अरे। याद गर्नुहोस्, कुनै ठाउँ ट्रेन, अनि त्यो ट्रेनको छेउमा चाहिँ एउटा सहर थियो अरे। अनि त्यो सहरभित्र चाहिँ दुईजना रक्सी खाने मान्छेले चाहिँ बारमा के खाँदै थियो अरे, रक्सी मातेर। तर उनीहरूलाई थाहा थिएन चार्ल्स फिन्नी चाहिँ त्यो सहरको ट्रेनबाट भएर जाँदैछ भनेर। जस्तो साल चार्ल्स फिन्नी त्यो सहर पुग्दा नपुग्दै नि त्यो मथुरले ती पश्चाताप गरेर। आमेन। याद गर्नुहोस्, शक्तिशाली कुरा, थाहा पनि छैन चार्ल्स फिन्नीलाई र उनीहरूलाई पनि थाहा छैन। तर कसरी भन्दै गर्दाखेरि चाहिँ चार्ल्स फिन्नीबाट परमेश्वरको ग्लोरी बगेको कारणले गर्दा। आमेन। शक्तिशाली कुरा। अनि म यति बेला तपाईँलाई गहिरो कुरा भनिराखेको छु। अब त्यो टाइम परमेश्वरले हाम्रो लागि ल्याउनु हुँदैछ। आमेन। त्यसलाई चाहिँ भन्छ स्वर्ग उग्रेको प्रिय। That is called open heaven. त्यो त्यति बेला सुरु हुन्छ जब तपाईँले यहाँ जित्नुहुन्छ। आमेन। यो स्वर्गलाई जित्नुहुन्छ पहिला, तब चाहिँ माथिल्लो स्वर्ग नि त्यो थर्ड हेभेन त्यसै खोलिन्छ। अनि कसरी हुने हो? अन्तिमचोटि भन्दैछु म, पवित्र आत्माले पर्खिरहेछ। आमेन। तपाईँ अनि मलाई Holy Spirit is waiting for us, पर्खिराखेको छ। त्यो ब्रेक गर्न सजिलो छैन। यो फ्लेसको आएमा यति डरलाग्दो स्ट्रङ छ, मैले भने यति डरलाग्दो स्ट्रङ कि अदनको बगैँचामा एउटा फल खालि खाएको त सकिहाल्यो कुरा, केही पनि गरेको थिएन। परमेश्वरले राखिदिएको थियो। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई त्यही एट्याक भएको छ। हामीले त के के गर्दैछौँ गर्दैछौँ प्रिय, के के हुँदैछ हुँदैछ, तर हामी यो कुरामा निराश हुने होइन, तर हामीलाई जित्न सक्छौँ। आमेन। We can have dominion over it by the Spirit. आमेन। आत्माद्वारा हामी जित्न सक्छौँ। तपाईँले सिम्पल भन्छ, रोमी 8:26 भन्छ, तिम्रो कमजोरीमा पवित्र आत्माले तिमीलाई सहायता गर्नेछ। आमेन। र तपाईँ नि मेरो यो विकनेसमा चाहिँ Holy Spirit is there already. तपाईँले यति मात्रै गर्नुपर्छ, पवित्र आत्मा आउनुहोस्, म तपाईँलाई ठाउँ दिन्छु। आमेन। मलाई सिकाउनुहोस्। एक दिन, दुई दिन, तिन दिन, दिन बित्दा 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 तपाईँ यो कुरालाई जितिसकेको व्यक्ति बन्नुहुन्छ। आमेन। जितिसकेको। अनि म अन्तिमचोटि भन्दैछु, परमेश्वरले चाहिँ जहिले पनि डेडलाई नै ट्रस्ट गर्नुहुन्छ। याद गर्नुहोस्, मरेकोहरूलाई चाहिँ परमेश्वरले ट्रस्ट गर्नुहुन्छ। किनकि लासलाई चाहिँ तपाईँले चिमाट्नुहोस् कि घुस्सीले दिनुहोस् कि किल्चिनुहोस्, केही फरक पर्छ? पर्दैन। जब एउटा विश्वासी हुन्छ नि, जब शरीरमा मर्छ नि, त्यो विश्वासीको विरुद्धमा बोल्नुहोस् कि जेसुकै गर्नुहोस्, केही फरक पर्दैन। आमेन। त्यसलाई चोटै दिनुहोस् कि सराप्नु कि जेसुकै, केही फरक पर्दैन, because that believer is already dead in the flesh. आमेन। अनि त्यसमा चाहिँ प्रभुको अभिषेक एकदमै स्ट्रङली बसेको हुन्छ, एनोइन्टिङ। आउनुहोस्, हामी त्यसलाई प्रार्थना गरौँ।